नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीसँगको संवादमा हुनुहुन्छ दिएन्द्र कंडेल, जो तपाईहरु सामु चिरपरिचित पनि हुनुहुन्छ। तपाईहरुले कतिपयले उहाँलाई हेरिसक्नु भएको छ होला, कतिपयले हेर्न बाँकी छ भने त्यो बाँकी अनि पहिला हेरेका व्यक्तिहरूको लागि पनि उहाँलाई हामीले उपस्थित गराएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद पत्रकार महोदय।
तपाईँ एउटा इन्जिनियर हुनुहुन्छ, देशको समग्र चित्रलाई कसरी हेरिराख्नु भएको छ यति बेला?
हजुर, देशको म इन्जिनियर एउटा प्रोफेसनले हो हैन, तर नसा नसामा राजनीति छ मेरो हैन।
हजुर हजुर हजुर
कोही राजनीति देखाउनु पर्छ, कोही राजनीति देखाउनु पर्दैन है। सडकमा उफ्रेर राजनीति देखिन्छ एक प्रकारले, अर्को प्रकारले राति निन्द्रा पनि लाग्दैन, त्यो पनि राजनीति हो। र नेपालकै राजनीतिको कुरा गर्दाखेरि म 2056 सालमा माओवादी उत्कर्षमा पुगेको बेला माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारीबाट चुनाव लडेको हो मैले।
हजुर। प्रतिबन्धित थियो नि त्यो बेला त हैन पार्टी नै?
डर लागेन, तर लडियो पुल्चोक क्याम्पसमा।
डर लाग्यो, लडियो कि जित्यो त्यो बेलामा?
मैले
हजुर
जितिनँ, तर म सदस्यमा मैले चुनाव चाहिँ लडेँ,
हजुर
हारेँ तर चुनाव चाहिँ लडेँ, डर चाहिँ मलाई लागेन। र विभिन्न समयमा मेरो नाम पनि नेपाल सरकारसम्म पुगेको थाहा पनि पाएँ मैले।
हजुर।
त्यसपछि मेरो अध्यक्षलाई त सायद हत्या पनि गरियो जस्तो लाग्छ मलाई। तर नसा नसामा राजनीति चाहिँ मेरो छ भन्नुपर्छ।
तपाईँले दुई प्रकारको राजनीति भन्नुभयो नि अघि, तपाईँमा त्यो मध्ये कुन खालको राजनीति छ यति बेला?
हुन त त्यति बेला पनि मिडियाहरू जसरी आज देखिन्छन् त्यो मिडिया त्यति बेला हुन्थ्यो भने सायद अहिले स्ट्रिटमा गएर बोलेको राजनीतिभन्दा कडा नै बोल्थेँ होला मैले पनि। जति बेला सन्ध्याकालीन भन्ने एउटा पत्रिका थियो, त्यो समयको राजनीति हो। त्यति बेला मिडिया भन्ने कुराहरू हाम्रो थिएन, हामी क्याम्पसभित्र हुन्थ्यौँ र क्याम्पसभित्रको राजनीति हुन्थ्यो। र अहिले म थाप्थली क्याम्पस पढ्दा पनि राजनीतिको कामहरू गर्थेँ मैले। त्यति बेला हाम्रो माननीय गगन थापाजी त्रिचन्द्रमा उठ्नुहुन्थ्यो, म त्यो बेलादेखि राजनीतिमा भएको मान्छे हो।
हजुर। अहिले पछिल्लो समयमा तपाईँको राजनीतिक सक्रियता कतापट्टि छ, के छ?
म जब माओवादीको चुनाव लडेँ त्यसपछि मलाई एउटा कुरा दिमागमा आयो, विद्यार्थी राजनीति बन्द गर्नु पर्दो रहेछ भन्ने दिमागमा आयो। किनभने मैले इन्ट्रान्स टप गरेर पुल्चोक छिरेको हो, तर मलाई ब्याक पेपर लाग्न सुरु भयो।
हजुर।
अनि यो विद्यार्थी राजनीति नेताहरूको कार्यकर्ता भएर गरिन्छ कि विद्यालयलाई सुधार्न गरिन्छ, यतातिर मेरो ध्यान गयो र मलाई थाहा भयो कि विद्यार्थी राजनीति विद्यार्थीलाई राजनीतिमा ल्याउने तर शिक्षाबाट वञ्चित गराउने, अर्थात् भोलिको दिनमा सरकारमा आएर काम गर्ने जुन क्षमता डेभलप गर्नुपर्छ क्याम्पसमा, त्यो कुरामा कमजोर गराउने राजनीति मैले देखेँ। त्यसबाट के हुन्छ भने जब विद्यार्थीहरूलाई विद्यालयमा राजनीति गर्न लगाइन्छ, उहाँहरू अथवा म पनि राजनीतितिर बढी जाने भए, क्लासमा टाइममा नजाने भए, पढाइमा कमजोर हुने भयो। त्यहाँबाट निस्केका नेताहरू जो आज देखिन्छ हामीले सरकारमा, त्यहाँबाट निस्केका नेताहरू जो देखिन्छ हामीले प्रतिपक्षमा, उहाँहरू जब सरकारमा जानुहुन्छ फेल हुनुहुन्छ। यही हो फरक।
तपाईँको राजनीतिक निरन्तरता त्यहाँ त्यो बेलादेखि भइदिएको भए तपाईँ पनि फेल हुनुहुन्थ्यो होला यति बेला।
यदि मैले त्यही राजनीतिलाई आधार मानेर म अगाडि बढेको भए दुई चारवटा शब्द गर्दा यो अलिक गर्छ कि जस्तो देखिन्थ्यो होला, यो अलि टाठो बाटो चाहिँ यसले चाहिँ केही गर्ने भयो, राणाले भन्दा राजाले गर्छन् कि, प्रजा परिषदले पो गर्छ कि, नेपाल कम्युनिस्ट पार्टीले गर्छ कि, ओहो अहिले कङ्ग्रेसमा त युवा नेताहरू यसले गर्छ कि, होइन यिनीहरूले गरेन माओवादीले गर्छ कि, नयाँ शक्तिले पो गर्ने हो कि, साझा विवेकशीलका ओहो कति राम्रा युवाहरू यिनीहरूले गर्छन् कि, यही हुन्थ्यो मेरो राजनीति। तर म बाहिर गएँ, राजनीति छोडेँ र माओवादी छोड्नेको कारण म अहिले खुलाउन चाहन्न। कति राजनीतिमा बोलिन्छ कति बोलिँदैन, समय आएपछि खुल्छ मैले किन छोडेँ।
के बाध्यता छ तपाईँलाई त्यस्तो भनिदिँदा पनि त हुन्छ, मान्छेलाई कौतूहलतामा किन राख्ने?
मलाई बाध्य होइन, मलाई बाध्यता छैन। म अमेरिका गएँ र नेपालको माओवादी के हो भन्ने कुराको विश्लेषण कुनै दिन म गर्छु। र मैले छोडेँ र मैले आफ्नो पढाइलाई कन्टिन्यू गरेँ। मैले एमबिए गरेको छु। त्यसपछि मैले पब्लिक एडमिनिस्ट्रेसन पढ्न मन लाग्यो। त्यो पढ्ने क्रममा नेपालको रिसर्च गर्नुपर्छ भनेर मलाई त्यहाँको लमार युनिभर्सिटीको प्रोफेसरले जब भन्नुभयो अनि म नेपाल फर्केँ। 62-63को आन्दोलनमा म यहाँ थिएन र यो 64 सालको संविधान सभाको निर्वाचन पछि चाहिँ म नेपालमा छु। फेरि म एकपटक बाहिर गएको थिएँ, पछि फर्केँ र नेपालको राजनीतिलाई नजिकबाट मैले निहालिराखेको छु।
पछिल्लो समयमा छ नि तपाईँको चाहिँ नि अब कुनै पनि विषय चर्चामा आयो भनेपछि त्यहाँनिर चाहिँ दिएन्द्र कंडेल पनि चर्चामा आइरहेको हुन्छ, तपाईँ युट्युबमा खुबै छाइराख्नु भएको हुन्छ, यसको कारण के जस्तो लाग्छ?
अब यसको कारण के हो भने वाइट बडी करप्सन हैन। वाइट बडीको मुद्दा जुन मैले उठाएँ त्यो अलिकति समय सान्दर्भिक मुद्दा थियो र नेपाली सबैले त्यसलाई मन पराइदिनु भयो। त्यसपछि म सबै मिडियाको, युट्युब मात्र नभनौँ, यो सेन्ट्रल मिडिया हो, नेपालका केन्द्रमा रहेका नागरिकले हेर्ने मिडियालाई सेन्ट्रल मिडिया भन्छ। यो ठुलो बिल्डिङको मिडियालाई मैले सेन्ट्रल कहिले पनि भन्दैन। आज मैले यो गरेको भिडियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीकोमा जान्छ, सेन्ट्रल मिडिया भएन? भयो नि। त्यसकारण अलिकति चर्चा त्यहाँबाट देखियो। तर 2016देखि राजनीतिको खुट्टा टेकिसकेँ मैले नेपालमा। त्यो भिडियोहरू पनि मसँग छ, समय अनुसार त्यो भिडियोहरू निस्किन्छ। र आज बेलुका मैले एउटा सानो 5 मिनटको क्लिप हाल्दैछु, त्यसमा मैले प्रष्ट भनेको छु कि नेपाल भारत बीच बोर्डर क्लोज गर्नुपर्छ, पासपोर्ट सिस्टम लगाउनुपर्छ, भारतीय नेपालमा आएर काम गर्दा वर्किङ भिजा लगाउनुपर्छ, नेपाली भारतमा गएर काम गर्दा वर्किङ भिजा लगाउनुपर्छ, नेपालीहरू रुखमा घाँस काटेर बसेर इन्डिया गएका छन् 10,000 कमाउँछन्, इन्डियाबाट आउने ट्रेनिङ लिएर कुकर बनाउने, कपाल काट्ने, जेरी बनाउने, समोसा बनाउने, यो सबै कामहरू गर्छन्, उनीहरू लाखौँमा कमाउँछन्। त्यसकारण नेपालको अर्थतन्त्र जोगाउन पनि यी कामहरू गर्नुपर्छ र अर्थतन्त्रलाई सहायता गर्ने पैसा जुन भारतीय नोट छ त्यो पनि बन्द गर्नुपर्छ मैले भनेको थिएँ।
तर हजुर,
म भन्दैछु हजुरलाई। तर चर्चा वाइट बडी पछि आयो, त्यो घटना मैले गर्नु बाँकी छ। म अहिले दुखीमा छु, मेरो बाबा बित्नुभयो, त्यो समय अनुसार आउँछ र म हतार गर्दिनँ राजनीतिमा।
जुन तपाईँले भन्नुभयो नि इन्डियासँगको सम्बन्धमा चाहिँ दुवैतिर वर्किङ भिसा पासपोर्टको कुरा गर्दै गर्दाखेरि यो अन्तर्राष्ट्रिय कूटनीतिक जुन सम्झौताहरू भएका छन् नि, त्यो त समय लाग्छ नि त, तत्काल हुन सक्ने सम्भावना त छैन।
अब एउटा कुरा चाहिँ प्रष्ट हुनुपर्छ, हामी कहिल्यै पनि देशको राजनीति गर्दा आफ्नो घर परिवारबाट पनि सुरु गर्नुपर्छ। जब आउँछ जग्गाको कुरा, हैन, अंशबण्ड भने जस्तो हो नि त, दाजुभाइको अंशबण्ड लगाउने कुरा हुन्छ। समयमा अंशबण्ड लगाउनु भयो भने हजुरको छोराले दाइको छोरासँग झगडा गर्नु पर्दैन। हजुरले समयमा अंश लगाउनु भएन भने हजुरको नातिले दाइको नातिसँग झगडा गर्नु पर्दैन। यो कुरा कसले हो त बुझ्ने भन्दा घरको प्रमुखले बुझ्ने कुरा हो। मेरो दुईटा बच्चा भएर अंश लगाउने सिस्टम छ भने बच्चालाई थाहा नहुँदै मैले अंश लगाइदिन्छु। एउटा सद्भावको भावना त बन्छ नि त। अब यही कुरालाई जोड्दाखेरि नेपाल र भारत बीचको सीमाको जुन मुद्दा छ, आज मैले आएर बोल्न पर्ने हो र, मेरो बाबाको पालामा हुनुपर्ने हो र, मेरो हजुरआमाको पालामा हुनुपर्ने हो र, त्योभन्दा पनि पहिला हुनुपर्ने हो। आज हामी किन भारतसँग किन यति इगो राख्नुपर्ने अवस्था आयो? भारतमा नेपाली काम गरिराखेका छन्, नेपालमा भारतीय काम गरिराखेका छन्। कोही भारतीको नेपाली श्रीमती छ, कोही नेपालीको भारतीय श्रीमती छ। कोही कम्पनीको म्यानेजर नेपाली छ, भारतीयले काम गर्छ। कोही कम्पनीको म्यानेजर भारतीय छ, नेपालीले काम गर्छ। सद्भाव त खलबली हो नि। आज अमेरिकामा झन्डा लिएर नेपालीहरू हिँडेका छन्, कोहीको रुम पार्टनर पनि इन्डियन छ त्यहाँ, मिडल इस्टमा काम गर्नेको रुम पार्टनर पनि इन्डियन छ। यो समाजलाई खलबल्याउने र यो सद्भावलाई अझै कमजोर बनाउने काम नेपालको राजनीतिक नेताहरूले गर्नुभयो र नेपाली जनताले बुझ्न चाहिँ अब जरुरी छ।
कतिपय मान्छेहरू छन् नि तपाईँको चाहिँ नि सिमानामा काँडे तार लगाउँ, भन्नेहरू पनि छन्। अहिले राजनैतिक दलहरूमा पनि त्यो कुरा चाहिँ बहसमा आइसकेको अवस्था छ। यसले समाधान गर्दैन?
अब दुईटा मुद्दा हुन्छ।
हजुर,
एउटा मुद्दा पब्लिकमा के आयो त्यो मुद्दा हुन्छ, अर्को मुद्दा पब्लिकमा नआए पनि गर्ने कामको मुद्दा हुन्छ। यो पब्लिकमा आएर काँडेतार भन्नेलाई सम्मान गर्छु, हैन? काँडेतार होस् अथवा पिलर सहितको त्यो होस्, हैन, सीमालाई लक गर्दैमा समाधान हुन्छ भन्ने कुरा होइन। आफ्नो सीमा कति भन्ने कुरा पहिला गर्नु पर्यो। जहाँसम्म लिपुलेख लिम्पियाधुराको कुरा छ, काँडेतार लाउन सम्भव छ अहिले? छैन। भारतको नक्सा बनिसकेको छ, नेपाली भूमिको नक्सा नेपाल सरकारले बनाउन किन भारतलाई कुर्नु पर्यो सर?
जस्तो अब हामी त्यतै प्रवेश गरौँ होइन। यो अहिले लिपुलेख लिम्पियाधुराकै विवाद, कालापानीको विवाद एकदम चरम उत्कर्षमा छ। देशभित्र अहिले आन्दोलन भइराखेको अवस्था छ। भारत सरकारले त्यसलाई वास्तै गरेको अवस्था देखिँदैन। यसमा कमजोरी कसको, के देख्नुहुन्छ तपाईँले?
नेपालको राजनीतिमा राजनीति भनेको जनता हो। जनता धेरै प्रकारका जनताहरू छन्। कङ्ग्रेसले गरेन भन्ने कम्युनिस्ट पार्टीका जनताहरू पनि छन्, कम्युनिस्टले गरेन कङ्ग्रेसले गर्थ्यो भन्ने पनि छन्, राजावादीले राजाले गर्छ यो देश भन्ने पनि छन्। म सबैलाई प्रश्न गर्न चाहन्छु, के यो घटना राजा गएपछि आएको हो कि यो घटना राजा हुँदा पनि थियो? जवाब माग्छ दिपेन्द्र कँडेलले र नेपाली जनताले पनि माग्नुपर्छ। तत्कालीन महेन्द्रले के गर्नुभयो सीमाको बारेमा? वीरेन्द्रले के गर्नुभयो सीमाको बारेमा? ज्ञानेन्द्रले के गर्नुभयो सीमाको बारेमा? त्यसकारण राजावादीहरू उफ्रिन जरुरी पनि देख्दिनँ मैले। साधारण नेपाली हुँ भनेर उफ्रिनुहोस्, सम्मान छ। राजावादी भनेर उफ्रिनु मलाई चाहिँ त्यति ठिक लागेन।
तर राजावादीहरूले छ नि यो कुरा आउँदाखेरि, हजुर,
अब म भन्दैछु, हजुर म भन्दैछु, कङ्ग्रेसले गर्थ्यो कि भन्ने कङ्ग्रेसका कार्यकर्तालाई पनि म प्रश्न गर्न चाहन्छु। गिरिजा प्रसाद कोइराला हुँदा के भयो? शेरबहादुर देउवाजीले 4 पटक 5 पटक प्रधानमन्त्री हुँदा के भयो? अब माओवादीको कार्यकर्ताहरू हामीले होइन कि एमाले गर्छ कि भन्नेलाई पनि म भन्न चाहन्छु। 10 वर्ष जनयुद्ध गर्दा सीमा देखिएन, गाउँ गाउँमा गर्दाखेरि सीमामा पुग्न सकिएन, लिम्पुवा धुरा कहाँ हो थाहा छैन, कुन देशको राजनीति गर्न बसेको यहाँ? नेपाल कम्युनिस्ट पार्टी अब फेरि एमाले, उहाँको सरकारको बेला कसले के गर्यो यहाँ? मनमोहनको आधारमा भोट मागिन्छ नि आज, बीपीको आधारमा भोट मागिन्छ नि आज, गिरिजाको आधारमा भोट मागिन्छ नि आज। संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा बनाएको, लिम्पिया धुरा छुटाएर बनाएको संविधान, किन त्यो संविधान मान्ने हो अब नेपालीले? माधव नेपाल प्रधानमन्त्री भएको बेला के भएको थियो? त्यसकारण इतिहास नबुझिकन, इतिहास भन्ने बित्तिकै फेरि एउटा इतिहासदेखि लिम्पियाधुरा छैन भन्ने मन्त्रीलाई सम्झिन चाहेँ मैले। कुन इतिहास भन्नुभएको उहाँले? नेकपाको इतिहासबाट छैन भने हो कि आफ्नो राजनीतिक इतिहासबाट लिम्पियाधुरा छैन भनेको हो कि नेपालको इतिहास भनेको हो? त्यसकारण कुनै पनि राजनीतिक दल 2007 पछिका राजावादी लगायत अब जनतालाई जवाब दिनपर्ने दिन आएको छ र नेपाली जनताले यो कुरा बुझ्न पनि जरुरी छ।
तपाईँको चाहिँ नि अघि यहाँ तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो होइन, तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो जस्तो राजावादीको कुरा गर्नुभयो तपाईँले, महेन्द्रको कुरा गर्नुभयो, वीरेन्द्रको कुरा गर्नुभयो होइन, उहाँहरूले के गर्नुभयो, ज्ञानेन्द्रले के गर्नुभयो भन्ने कुरा हुँदाखेरि हामीले तपाईँभन्दा अलि अगाडि मात्रै एकजना राजावादी व्यक्तिसँग हामी छलफल यसरी नै गरेको थियौँ।
र मिस्टेक सबैको देखियो यहाँ।
उहाँको भनाइ के थियो भन्दाखेरि जबसम्म राजतन्त्र थियो, राजतन्त्र हुन्जेलसम्म त त्यो रेखाङ्कन नै भएको थिएन, त्यो चाहिँ प्रक्रियामा थियो। पछि यो दलहरू आएपछि चाहिँ यो यस्तो गडबड भएको भनेर आरोप लाउँदै हुनुहुन्थ्यो।
सुगौली सन्धिपछि जब 1960 मा महेन्द्र आउनुभयो होला, यो 17 साल होला,
17 साल।
19 सालमा एउटा सहमति भएको थियो। त्यो सहमति राजा महेन्द्रले गर्नुभएको थियो। त्यसको डकुमेन्ट कहाँ छ आज? दरबार त छैन। त्यो डकुमेन्ट रसँग छ, रिसर्च एनालाइसिस विङ इन्डियासँग। महेन्द्रले गरेको सहमति हो कालापानीमा सेना राख्न दिने। को राजावादी आएर डिबेट गर्न सक्छ मसँग? आउनुहोस्, इतिहास सहित पाना पाना पल्टाउँछु राजनीतिको मैले। कुरा बुझ्नु भने। त्यसकारण सुरुवात राजावादीबाट भएको छ। कालापानीमा सेना राख्न पहिला थोरै राखेको थियो, फेरि अलि बढी राखेको छ। त्यसकारण यो घटनाको चुरो राजा महेन्द्र हो। उफ्रिनुहोस् कति उफ्रिनुपर्छ। त्यसकारण अब नेपाली जनताले राजा पनि होइन, राजावादी भएर होइन, एमाले भएर होइन, नेपाली नागरिक भएर सोच्ने दिन आएको छ। सर,
यहाँ चाहिँ मल्टी पार्टी सिस्टमले अहिले चलिराखेको छ नि त देश। पार्टी छोडेर अब देश मात्रै भनेर त मान्छे कसरी बोल्न सक्लान्?
एउटा कुरा म हजुरलाई स्मरण गर्न चाहन्छु। तत्कालीन माओवादीले जब चुनाव लड्यो नि काठमाडौँमा, मलाई लाग्छ 4, 5, 6 सिट जित्यो उसले, मलाई कति एक्ज्याक्ट थाहा भएन।
पहिलो चुनावमा 7 सिट जित्यो।
पहिलो चुनावमा जस्तो झक्कु सुवेदीले जित्नुभयो भनेपछि जुन ठाउँमा माओवादी आन्दोलन थिएन त्यो ठाउँमा पनि माओवादीले चुनाव जित्छ भने के नेपाली जनता कार्यकर्ताको 4 गुणा बढी छ यो देशमा। कुरा बुझ्नुहुन्छ हजुर?
हजुर,
राजनीतिक दललाई निस्तेज पार्न नेपालीलाई केही पनि लाग्दैन। तर आउनु पर्यो, काठमाडौँमा माओवादीले जित्छ भने यो राजनीतिक दलहरूलाई विस्थापित गरेर नयाँ राजनीतिक दल कसैले लिएर आउँछ र त्यसलाई समर्थन जनताले गर्छ भने त्यो पनि सम्भव छ।
के सम्भावना छ अहिले कुनै नयाँ दल आउने सम्भावना देख्नुहुन्छ?
मैले दल आउने सम्भावना देख्दिनँ अहिले चाहिँ। तर दल दुई प्रकारको हुन्छ।
अनि समाधान कसरी हुन्छ?
एउटा म राजनीतिक पार्टी खोल्छु भनेर ग्रुप बनाउने अनि मान्छे जोड्दै जाने एउटा त्यो प्रकार हुन्छ। अर्को प्रकार जब यो राष्ट्रिय मुद्दा अगाडि आएको छ अहिले, अब लकडाउनपछि आन्दोलन हुन्छ यो देशमा
हजुर,
र नेता आन्दोलनले पनि जन्माउन सक्छ कहिलेकाहीँ।
कस्तो आन्दोलन हुन्छ?
म भन्छु हजुरलाई, आन्दोलनले नेता जन्माइदिन्छ कहिलेकाहीँ, हैन, सीमाको बारेमा।
के
र मेरो एउटा प्रष्ट मान्यता छ, यो सीमा आउँछ भने आउँछ भन्नुहोस्, आउँदैन भने आउँदैन भन्नुहोस्। तर हिजो सीमाको नक्सा निकाल्यो भने आन्दोलन, आज बाटो खन्यो आन्दोलन, बाटो उद्घाटन आन्दोलन, अर्को पालि पिच गर्ला फेरि आन्दोलन, 4 लेनको बनाउने भइयो फेरि आन्दोलन, साइड साइडमा नाली 3 फिटको फेरि आन्दोलन। यो नेपालीले कहिलेसम्म लिएर बस्ने? म मेरो बच्चालाई सीमाको मुद्दामा अल्मलाउन म चाहन्न अब। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले उहाँले थाहा पाइन भन्नुभएको छ। बढी समय त हस्पिटलमै बस्नुहुन्छ उहाँ, कसरी थाहा होस्? उहाँले राखेको मन्त्रीहरूको गैर जिम्मेवार शब्द आइसकेपछि सरकारलाई थाहा हुने कुरा पनि भएन। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म एउटा कुरा चाहिँ भन्न चाहन्छु, पुराना राजनीतिक दलको अन्तिम प्रधानमन्त्री केपी शर्मा ओलीजी हुन्छ, तर यदि उहाँले यो मान्छेले मिस्टेक गरेको थियो भनेर नाम निकाल्नुहोस्, सीमा नआउने भए पनि आउँदैन भन्नुहोस्, आउँछ भने पनि आउँछ भन्नुहोस्। र नेपालीलाई यो दोधारबाट उहाँले हटाउन सक्नुभयो भने नेपाली जनताले उहाँलाई साथ दिन पनि पर्ने हुन सक्छ।
तपाईँले एकदमै गम्भीर कुरा उठाउनु भयो होइन? यो पुराना दलहरूको अन्तिम प्रधानमन्त्री केपी ओली, यो कुन आधारमा भन्नुभयो तपाईँ?
कुरा राष्ट्रियताको मुद्दा आयो अहिले। कुरा बुझ्नु भने नेपाली कङ्ग्रेसको युवा नेताहरू जो थाहा छैन आफ्नो नेताले के गरे, गिरिजाले के गर्नुभयो अहिले कसले बुझ्ने? उहाँको सन्तति त सुजाता कोइरालाजी हो, उहाँले भनिसक्नु भएको छ यो साट्न मिल्छ भन्नुभएको छ। के को साट्ने हो? आफ्नो जग्गा ल्याउने हो फिर्ता। साट्ने र नसाट्ने नेपाली जनताले गर्ने हो। त्यही एजेन्डा लिएर भोलि चुनावमा आउनुहोस् न, कति भोट पाउनुहुन्छ? घोषणापत्रमा जे लेख्ने त्यो अनुसार चुनाव जित्ने, त्यही कार्यान्वयन गर्ने हो राजनीति भनेको।
नेपाली कङ्ग्रेसलाई समर्थन गर्ने युवा नेता पनि राष्ट्रको लागि अब एक हुनुपर्छ। कम्युनिस्ट पार्टीका नेताहरू पनि एक हुनुपर्छ। माओवादी पूर्व अहिले नेकपा पनि एक हुनुपर्छ। सबै जनता एक हुनुपर्छ। र सम्भावना भन्ने कुरा होइन, यो आवश्यकता हो। र यसमा तराई मधेसलाई हजुरले कहिले पनि छोड्न पाउनुहुन्न। चारवटा मैले दल त भने, तराई मधेस जसले सीमाको रक्षा गर्न सक्छ उनीहरूलाई पनि साथमा लिएर हिँड्नुपर्छ। र अर्को कुरा म भनिदिन्छु हजुरलाई, आजसम्म एकजना तराई मधेसबाट प्रधानमन्त्री बनेको छैन यो देशमा। सीमाको रक्षा आफू बसेको ठाउँको आर्मीले गर्न सक्छ। आज तराई मधेसको मान्छे आर्मीमा भएको भए अहिलेको आर्मीले जस्तो नेपाल सरकारको अर्डर अर्थात् अनुरोध कुरेर चाहिँ बस्थेन होला। हामी जाँदैछौँ, यहाँ के के मिलाउने यो मिलाउँदै गर्नुहोस्, यो हो सेनाको मुख्य जिम्मेवारी। त्यसकारण सम्भावना धेरै हुन्छ। र अब त्यही पुराना पार्टी जसले देशको राष्ट्रिय स्वाधीनता र राष्ट्र रक्षा गर्न सकेन, त्यही पार्टीमा बसेर देश बनाउँछु भन्ने कि कार्यकर्ताहरूले सोच्ने विकल्प दिन आएको छ।
जस्तो अहिलेका नेताहरूले अब पार्टी परिवर्तन गर्दै भने सम्भावना छ नि त उनीहरू प्रधानमन्त्री हुने, होइन?
बुझेन मैले हजुरको प्रश्न।
यी नै पार्टीहरू हुन्जेलसम्म अब केपी ओली अन्तिम प्रधानमन्त्री भएपछि त अहिलेका चाहिँ लिडरहरू जुन पार्टीमा छन् नि, काङ्ग्रेसमा नेकपामा छन् नि, उनीहरूले अर्को पार्टी गठन गरे भने त सम्भावना होला।
सुन्नुहोस्, पार्टी भन्ने भन्दा पनि सबभन्दा पहिला नागरिक हो।
हजुर,
पार्टी त एउटा मिडियम हो चुनावको लागि। नागरिक हो, नागरिकको लेभलबाट लिडर हुनु पर्यो, लिडरले सही काम गर्नु पर्यो। त्यो लिडर जन्मिनको लागि राष्ट्रभक्त पार्टीका कार्यकर्तालाई एक हुन अनुरोध गर्छु। कुरा बुझ्नु भने राष्ट्रघाती नेताहरूलाई आफ्नो पार्टीका भए पनि विस्थापित गर्नुहोस्। जो जो प्रधानमन्त्रीले गर्नु भएन उहाँहरूलाई विस्थापित गर्नुहोस्। तर आज पनि मैले माधव नेपाल प्रधानमन्त्री हुनुहुन्छ भन्ने न्युज चाहिँ समाचारमा किन सुन्न पर्ने? जो प्रधानमन्त्री बनिसक्नुभयो, जसले सीमाको लागि बोल्न पनि सक्दैन, त्यही माधव नेपाललाई प्रधानमन्त्री बनाउने नेकपाको अरू नेतालाई पनि प्रश्न गर्न चाहन्छु म आज। भीम रावलजीलाई पनि म प्रश्न गर्न चाहन्छु, उहाँ गृहमन्त्री हुँदाखेरि के गर्नुभयो? आज विपक्षका शब्द निकालेर हुन्छ उहाँले? सुजता कोइरालाजी परराष्ट्र मन्त्री हुँदा उहाँले के गर्नुभयो? सम्माननीय विद्या भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ रक्षा मन्त्री हुँदा के गर्नुभयो? इतिहास धेरै लामो छ सर। जनताको हातमा निर्णय गर्ने दिन आएको छ। देश बचाउने र देशलाई विकास पनि गर्ने, बचाउने मात्रै होइन विकास पनि गर्ने।
तपाईँले यसरी भन्दै गर्दा अरू आवाज पनि उठेका छन्, आन्दोलन पनि भइराखेको छन्, होइन? तर सरकारले केही गरेन भन्ने हो र? तपाईँको चाहिँ नि जब त्यो उद्घाटनको कुरा आयो भारतीय गृहमन्त्रीबाट, त्यो आउन साथै परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो पहिलो चरण। दोस्रो चरणमा चाहिँ परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई बोलाउनु भयो, वार्ता गर्नुभयो, त्यसको जानकारी के हो भनेर भारत सरकारलाई आधिकारिक रूपमा जानकारी छ कि छैन भनेर लिनुभयो। अब तेस्रो चरणमा प्रधानमन्त्री आफैले वार्ता गर्ने भन्ने तयारी भइराख्दाखेरि समाधानको उपाय त निस्केला नि त।
शुभकामना छ मेरो, तर यसमा मेरो विमति पनि छ।
भन्नुहोस् न, के विमति छ त?
सीमाको मुद्दा आज निस्केको हो, राजदूत क्वात्रालाई आज बोलाउन आज निस्केको हो, आज त माइतीघर मण्डलमा मात्रै गएको हो। योभन्दा पहिला सीमाको नक्सा निकालेपछि किन चुप लागेको यो सरकार? मान्छे ताते, सरकार तात्ने, अनि विज्ञप्ति आउने, विज्ञप्ति कसले साइन गरेको त्यो पनि थाहा नहुने। पहिला त नेपालीमा विज्ञप्ति हुन्थ्यो, जनता अलमलाउन खोजेको। पहिला नक्सा किन निकाल्दैन यो सरकारले? आफ्नो जग्गाको नक्सा निकाल, भारतको नक्सा दुईटा राखेर टेबल टक गर न। त्यसकारण मैले अर्को कुरा पनि भन्दैछु म आज, अबको वार्ता जुन हुँदैछ नि नेपाल र भारत बिचमा, लाइभ क्यामेरामा हुनुपर्छ, लाइभ टिभीमा वार्ता हुनुपर्छ। प्रत्येक नेपालीले बुझ्न चाहन्छ वास्तविकता के। ठिक छ, पुराना नेताले दिएको रहेछ भने चित्त बुझाउला, तर भित्र मिटिङमा एउटा, बाहिर विज्ञप्तिमा एउटा, यो सही चाहिँ हुँदैन। यसको लागि नेपालीहरू एक हुनपर्छ। जुन दिन वार्ता हुन्छ नि, वार्ता भएको रुम बाहिर लाखौँ मान्छे बस्नुपर्छ र वास्तविकता हामीले थाहा पाउनुपर्छ सर। र जहाँसम्म हजुरले अहिले भन्नुभयो नि, मैले एउटा कार्यक्रममा भनेको थिएँ, यो आन्दोलन 3-4 दिनको हो भनेको थिएँ मैले। योभन्दा पहिला सीमामा पनि यस्तै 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 हो, अनि आन्दोलन सेलायो। कोही कोहीले के गर्छ भने राजनीतिक मुद्दा क्याच गरेर टक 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 बल्ली कामहरू गर्छन्। अहिलेसम्म के हेरेर बसेको, अहिलेसम्म दबाब किन नदिएको, अब आयो फेरि एकछिन अनि फेरि सेलाउँछ। यो चल्दैन, अब यो चल्दैन, किन चुप लागेर बसेको? त्यस कारणले गर्दा यो मुद्दा मन्त्रीको बोली फेरिने, पूर्व प्रधानमन्त्रीहरूको बोली फेरिने, पूर्व परराष्ट्र मन्त्रीहरूको बोली फेरिने, गृहमन्त्रीहरूको बोली फेरिने, कारण के हो भन्दा यो घटना सस्पिसियस छ, शङ्कास्पद छ। त्यसकारण नेपालले नक्सा निकाल्न सकेको छैन। यदि नक्सा निकाल्यो भने बल्ल रियल फाइट हुन्छ सर।
तपाईँको चाहिँ नि त्यस्तै भइदिएको भए शङ्कास्पद अथवा नेताहरूले त्यस्तो भित्र घुसपैठ गरेर देशलाई हानि हुने काम गरेको भए त समाधान गर्छौँ भनेर सत्तामा भएकाले पनि भन्दैन थियो होला। फेरि नेपालको संस्कृति, दलीय संस्कृति कस्तो भइदियो भन्दाखेरि एउटा सरकारमा भएपछि अर्कोले भारतीय विस्तारवाद भन्छ प्रतिपक्षले, काङ्ग्रेस सत्तामा भएपछि कम्युनिस्टले विस्तारवाद भन्छ, कम्युनिस्ट सत्तामा भएपछि काङ्ग्रेसले सत्ता उसलाई विस्तारवाद भन्छ, होइन?
म
कारण के देख्नुहुन्छ तपाईँले?
हजुरलाई दुईटा कारण भन्छु यसको। नेपालको राजनीति जुन मैले देखेको छु, भारतले चलाउने राजनीति हो कि जस्तो पनि देखिन्छ एउटा। र यो सीमाको मुद्दा मिलाउन भारतलाई नमिलाउन मन लागेको जस्तो लाग्छ मलाई। किनभने सरकार बनाउने र गिराउने काम गराउन त पाइन्छ नि त समय समयमा, सीमाको कारणले गर्दा। त्यसकारण यो भारतले यो सीमाको मुद्दालाई थाती राखेको देख्छु मैले, एउटा पोलिटिकल। र अर्को कुरा, जब राजनीति गरिन्छ सीमाको कुरा गरिन्छ, भारतीय विस्तारवाद मुर्दाबाद भनेको होइन माओवादीले, देशको लागि भनेको होइन एमाले, कङ्ग्रेसले के भनेर चुनाव लडेको र खनेकोसम्म थाहा नहुने, मिलाउने त ल ठिक छ, खनेको थाहा हुँदैन। सेनाको काम के, सशस्त्रको काम के? नेपालभित्र आन्दोलन भयो भने मात्रै हो र सीमा रक्षा गर्नु पर्दैन। त्यसकारण सबै लिडरले गर्न सक्नु भएन, तर अहिलेको सरकारले जुन गर्नुपर्छ त्यसको लागि मैले शुभकामना दिन्छु। र केपी ओली सरकारले एउटा कुरा प्रष्ट भनिदिनुपर्छ जनतालाई, फिर्ता हुन्छ या हुँदैन, हुन्छ भने गराउनुहोस्, हुँदैन भने यो हुँदैन यो भयो भन्नुहोस्, त्यो पनि राम्रो हो। कमसे कम मेरो जग्गा यति छ भनेर मैले त्यतिमा घर त बनाउला नि त।
ल ओली सरकारले यो समस्या समाधान नहुने भयो, सिमाना फिर्ता नहुने भयो, जे थियो त्यही हो भनेर भनिदियो, के गर्नुहुन्छ?
इतिहास पल्टाइन्छ, मैले एक्लै केही गर्ने भन्ने कुरा त होइन। सीमाको लागि मेरो मात्रै रगत तातेको हो भने त म चुप लागौँला, अरूको रगत के हुन्छ त्यसमा हेर्नुपर्छ, तर वास्तविकता चाहिँ बाहिर आउनुपर्छ सर। सीमाको कुरामा वास्तविकता बाहिर आउनुपर्छ, पहिला नक्सा छाप्नुपर्छ अनि वार्ता। भारतले बरु सोच्ने हो, नेपालको भूमि हो, अहिले नक्सा नछापौँ, पहिला चाहिँ नेपालसँग वार्ता गरौँ अनि बल्ल नक्सा छाप। यो भारतले सोच्ने कुरा नेपालले किन सोचिरहेछ? पहिला नक्सा छाप्नुहोस् न, बरु मैले भन्ने गरेको छु मिडियामा, एक आना जग्गा छोडेर नक्सा छाप्नुहोस् सीमामा।
एकाना किन छोड्ने त?
उता आर्मी हुन्छ, यता आर्मी हुन्छ, आर्मी आर्मी बिचमा कहिलेकाहीँ चिया खान मन लाग्छ र त्यो चिया पसल चलाउने नरेन्द्र मोदीलाई पनि दिन सकिन्छ नि त। कुरा बुझ्नु भने कुरा देशको हो, कुरा सीमाको हो। आज दिएन्द्र कंडेल यो धरतीमा छ, कुरा बुझ्नु भने एक्लै सीमा भन्ने कुरा त नहोला, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो लाइभ क्यामेरामा मिटिङ गरेर नेपाली जनतालाई प्रश्न पार्नुपर्छ।
एउटा कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ नि अहिले एक त देशै सङ्कटमा छ, विश्व नै सङ्कटमा छ। अर्को कुरो भनेको चाहिँ राजनैतिक रस्साकसी आफै नेताहरूभित्रै। अब त्यहाँ विवाद भइदिइसके पछाडि प्रधानमन्त्री टिकाउने अथवा चाहिँ नटिकाउने पनि विदेशको हात हुन्छ। त्यो हात हुँदाखेरि यताको ध्यान चाहिँ उता मोड्नलाई सीमा विवाद आएको भन्ने पनि हल्ला सुनिन्छ।
यो मैले भनिसकेँ हजुरलाई,
हजुर, यही नै हो,
मैले हजुरलाई भनिसकेँ, एउटा कारण मैले भनिसकेँ। नेपालको सीमाको कारण देखाएर, नाकाबन्दीको कारण देखाएर सत्तालाई अप एन्ड डाउन गराउने हिस्ट्री चाहिँ त्यो पढ्न पाउँछु मैले पनि।
अहिलेको पनि यही हो,
त्यो भए पनि त्यही हो, ल ठिक छ, ओली सरकार ढाल्न खेलेको गेम हो, ठिक छ। तर नेपाली जनताले यदि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई राष्ट्रवादीको छवि जुन देखेका छौँ नि हामीले,
अहिले पनि देख्नु भएको छ।
सुन्नुहोस्, मैले देखेको छु, उहाँले यदि नेतृत्व लिएर उहाँको कार्यकालमा सीमा गएको त होइन, त्यसकारण पूर्व प्रधानमन्त्रीहरूले उहाँलाई ट्विट गर्ने, फेसबुकमा लेख्ने नबुझ्नेले त होला, बुझ्नेले चाहिँ त्यो मान्दैन।
हजुर,
आफू प्रधानमन्त्री हुँदा के गरियो त्यो कुरा पनि विश्लेषण गरिन्छ। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मात्रै त्यो नेता हो जोबाट यो समाधान हुन्छ भन्ने कुरा दिपेन्द्र कंडेलले पुरा आशा राखेको छ। यदि उहाँले गर्नुहुन्छ भने एमाले मात्र होइन, नेकपा मात्र होइन, प्रत्येक पार्टीका कार्यकर्ता यदि उहाँहरू राष्ट्रभक्त हुन् भने, दलभक्त हुन् भने त थाहा छैन, राष्ट्रभक्त हुन् भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ पनि दिनपर्छ।
तपाईँको चाहिँ नि अहिले सरकारले सुन्नको लागि जनताले आवाज निकाल्न पर्ने, अब जनताको पनि आवाज नसुनेपछि जनताहरू न्यायालय जानुपर्ने कतिपय अवस्थाहरू पनि छन्। अदालतले सोध्छ यो के हो, जवाफ देऊ, त्यसपछि यो गर, त्यो कार्यान्वयन हुँदैन। यही सीमाको विवाद पनि त गत कार्तिक 27 गते तपाईँको चाहिँ नि 76 साल कार्तिक 27 गते परमादेशको लागि रिट दायर भएको थियो। सर्वोच्चले पनि केही अहिलेसम्म परमादेशको लागि आदेश जारी गरेको छैन। भनेपछि कार्यपालिका न्यायपालिका सबै मिलेको त देखिन्छ नि होइन?
मैले एउटा पेपर हजुरलाई देखाउन खोजिरहेको थिएँ, हजुरको एकदमै मलाई त्यो प्रश्न मन पर्यो। त्यो कुरा के हो भने अहिले देख्नु भएको छ नि रिट हाले भनेर,
गत कार्तिक 27 गते नै हालेको छ, त्यसमा भर्खर 2 दिन अगाडि पनि हालेको छ।
अहिले पनि रिट हालेको हो भनेर त्यहाँबाट निर्णय आइसकेको छ सीमा हाम्रो भनेर, त्योभन्दा यतापट्टि, तर त्यो कार्यान्वयन भएको छैन र कार्यान्वयन हुँदैन।
हजुर,
यो किन हुँदैन भन्दा सबैभन्दा ठुलो राजनीति हो भन्ने मानिन्छ यहाँको नेताहरूले। हामीले जे चाहे त्यही गर्ने, जुडिसरीको निर्णय पनि नमान्ने, व्यवस्थापिकाको निर्णय पनि धेरै नमान्ने, सरकारको निर्णय गर्ने। यो परिपाटीले गर्दा आज यो दिन आएको चाहिँ प्रश्न देखिन्छ। हजुरको कुरामा म 100% सहमत छु। सर्वोच्च अदालतको कुनै पनि निर्णयलाई नेपाल सरकारले मानेर अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। एउटा उत्तर कारण एउटा के दिन्छु भने अहिले नेपाली बाहिर मरिराखेका छन्, बसिराखेका छन्, खाए नपाइराखेका छन्, नेपाल आउन चाहिराखेको छ, सीमामा अल्पत्र भएको छ, सर्वोच्चले आदेश दियो कि दिएन, तर कार्यान्वयन हुँदैन। दुबईले भनेको छ, युएईले हामी हजुरहरूको नागरिकलाई प्लेनमा राखेर नेपाल पठाइदिन्छौँ, तर सुनेको छैन। मिडल इस्टका कम्पनीहरूले भनेका छन् कि हामी प्लेनमा पठाइदिन्छौँ, सुनेको छैन। त्यसकारण यसरी नसुन्दाखेरि नागरिकको आवाजहरू आज यो दिन देख्न पर्यो। सयौं वर्ष पुरानो, 200 वर्ष पुरानो मुद्दा आज देख्न पर्यो। कति झगडा गरेर बस्ने अब भोलिको दिनमा हजुर अगाडि आउनु पर्ला, हजुरको छोरा अगाडि आउनु पर्ला, हैन? इन्डियासँग त एउटा राम्रो वातावरण पो सिर्जना गर्ने हो त, सद्भाव राम्रो पो राख्ने हो त। यो त भोलिको दिनमा त एकदमै क्र्यास हुने सम्भावना पो देखिन्छ त। म इन्डिया गएर काम गर्दाखेरि यो नेपाली हो भन्न अब यो इन्डियाको मान्छे होला भन्न, यो त हजुरको राष्ट्रियताको मुद्दामा जब लडाइँ हुन्छ नि, यो त वारमा परिणत हुन सक्छ, भोलि त फाइट हुन सक्छ, इन्डियन पनि मर्छ, नेपाली पनि मर्छ। यसलाई अविलम्ब सल्भ गरेन यो सरकारले भने, सल्भ गर्नुपर्छ, शुभकामना दिउँ अहिलेलाई, गरेन भनेको विश्लेषण अहिले नगरौँ।
जस्तो यो सरकार बदलियो भने अर्को कुनै नेताको नेतृत्वमा सरकार बनेपछि हुन सक्ला नि त।
नेपालमा कुनै पनि मैले योभन्दा पहिलाको इन्टरभ्यूमा भनेको थिएँ, नेकपाको अन्तिम विकल्प भनेको केपी शर्मा ओली हो। नेकपाको
अब प्रधानमन्त्री अरू बन्दैनन्।
मैले मेरो विश्लेषण हो, अन्तिम विकल्प हो। झलनाथजीलाई पनि हामीले हेऱ्यौँ नि, माधवजीको 19 महिने कार्यकाल हामीले हेरेनौँ, 19 महिने हङ पार्लियामेन्ट, प्रधानमन्त्री पनि सेलेक्ट गर्न नसक्ने पार्लियामेन्ट हेरेन हामीले, बाबुरामजीको हामीले हेरेन, पुष्पकमल दाहालजीको दुई पटक मैले हेरेको छैन, शेरबहादुरजीको हेरेको छैन। अरू युवा नेताहरू आउँछन् र उहाँहरूले गरेको कामको आधारमा जनताले उहाँहरूलाई सेलेक्ट गर्छ पनि गर्छ, तर पुराना नेताहरूलाई अब जनताले अगाडि सार्छ जस्तो मलाई चाहिँ लाग्दैन।
वामदेव गौतमको चर्चा छ त अहिले।
उहाँ चुनाव हारेको कसरी आउन सक्नुहुन्छ?
फेरि
डेमोक्रेसी भनेको के हो? गेम खेल्ने राजनीतिमा हो। यस्तै यस्तै गर्दाखेरि राणा शासन ढल्यो, 2007 साल भयो, 17 सालमा पञ्चायत भयो, 36मा जनमत सङ्ग्रह के के भयो, 46 भयो आन्दोलन, 52 53 भयो, 62 63 भयो, हैन? 72 73 हुँदैन भन्ने कुरा हजुरले कसरी भन्न सक्नुहुन्छ? 72 73।
अब हामी अन्तिममा छौँ होइन, यो लकडाउन पछिको देशको अवस्थालाई कसरी हेर्नु?
आर्थिक अवस्था योभन्दा पहिला मैले एउटा भनेको थिएँ, पुस मसान्तसम्म त नेपालीले किस्ता तिर्न पनि सक्दैन। पुस मसान्तसम्म नेपालीले ब्याङ्कको किस्ता तिर्न पनि सक्दैन। कुरा बुझ्नु भने आर्थिक रूपमा नेपाल होइन विश्व नै धराशायी भएको छ र नेपाल अझै बढी भएको छ, किनभने हामीले एक महिनाको तलब लिएर अर्को महिना खाने मान्छे हो, घर भाडा एक महिनाको तिर्ने मान्छे हो। धेरैजसो मान्छे नेपालमा भाडामा बस्छन्। त्यो किन बस्छन्? घर नभएर होइन। विश्वमा सबभन्दा बढी घर भएको जनतामा नेपाली पर्छ, तर सबभन्दा बढीको घर भाडामा बस्ने पनि नेपाली पर्छ। किनभने म स्याङ्जाको छु, काठमाडौँमा केही होला भनेर आउनु पर्यो, भाडामा बस्नु पर्यो। घर त छ नि त वलिङमा, हजुर यहाँ भाडामा बस्नुहुन्छ होला, घर त छ नि, त्यसका हामी भाडामा बस्ने मान्छे हो। र नेपालको अर्थतन्त्रको विश्लेषण गर्ने समय आउँछ, त्यो हामी गरिन्छ। अहिलेको प्राथमिकता भनेको सीमाको हो, त्योभन्दा पहिलाको प्राथमिकता एउटा छ, विदेशमा भएका नेपालीलाई नेपालमा राम्रोसँग ल्याएर व्यवस्थापन गर्ने पहिलो चुनौती हो, सीमाको कुरा त्यसपछि।
कतिपय मान्छेहरूले भनेका छन् नि त, यो लकडाउन जब सकिन्छ त्यस पछाडि चाहिँ सरकार ढाल्ने आन्दोलन सुरु हुन्छ,
त्यो सम्भावना मैले देख्दिनँ, त्यो सम्भावना सरकार ढाल्ने आन्दोलन मैले चाहिँ देख्दिनँ।
देख्नुहुन्न?
त्यो लेभलमा हामी हुनु हुँदैन, किनभने यो सरकारबाट अपेक्षा नगरेकालाई त्यो शब्द बोल्ने कुरा हो। म चाहिँ यो सरकार हुने बेलासम्म यही सरकारबाट अपेक्षा गर्छु।
केपी ओलीप्रति आशावादी हुनुहुन्छ?
म हुनुपर्छ, सबै नागरिक हुनुपर्छ, उहाँलाई समर्थन गर्नुपर्छ।
सबैजना हुनुपर्छ।
कुरा राष्ट्रको आयो नि त, सीमाको कुरा आयो नि त। यसमा कङ्ग्रेस र माओवादी धार अथवा मधेस भन्ने कुरा त होइन नि त, यो त राष्ट्रको कुरा हो। यसमा को एमाले को कङ्ग्रेस भन्ने कुरा भएन नि। हामी नेपाली जनताले प्रधानमन्त्रीलाई समर्थन गरौँ, उहाँले गर्नु भएन भने बहिर्गमन त उहाँको पक्का छ, तर पहिलाको भन्दा फरक यसपालि तालीको ठाउँमा गाली हुन्छ केपी ओलीलाई। त्यसकारण त्यो लेभलमा हामी जाँदैनौँ। सबै नेताले, सबै जनताले राष्ट्रको मुद्दाको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई समर्थन गर्नुपर्छ र यति आशावादी भइएन भने पनि देश अगाडि नबढ्न पनि सक्छ। आशावादी पनि हुनुपर्छ र गर्ने तरिका पनि भन्नुपर्छ, सिकाउनुपर्छ। सधैँ आलोचनाले मात्रै केही हुनेवाला छैन। त्यसकारण आफ्नो कार्यकालमा केही नगर्ने, अहिले केपी ओलीको लागि आलोचना गर्ने नेताहरूलाई म प्रष्ट मिडियामा के भन्न चाहन्छु भने हजुरहरूको काम विश्लेषण गर्ने मान्छे पनि यो धरतीमा छ।
सरकारले गरेको काम चित्त बुझेन, जनता खुसी छैनन्, सरकारको शैली राम्रो भएन पनि भन्ने अनि बसिराख पनि किन भन्ने त?
डेमोक्रेसी हो, डेमोक्रेसी भनेको चुनावसम्म त वेट गर्नु पर्ला। सडकमा आन्दोलन गर्दा मान्छेको हत्या पनि हुन सक्छ, मान्छे मर्ने कुराहरू होला, विश्लेषण त गर्नु पर्यो नि। म आन्दोलनको नेतृत्व गर्न तयार छु, मेरो लागि 10 लाख मान्छे आउला, 5,000 मर्ला, म त 17,000 होइन, मैले 5,000 मात्रै हो भन्ने मान्छेमा त पर्दिनँ। एकजना पनि मेरो लागि राम्रो होला, 100मा एक मर्नु नम्बर होला, तर एकजनाको लागि त त्यो 100 नै हो नि। त्यसकारण मान्छे मर्नेतिर लान मैले त्यति राम्रो लाग्दैन। आन्दोलन भनेको चुनावले डेमोक्रेसीमा त्यो कुरा गर्न चाहिँ पाइन्छ।
समयको लागि तपाईँलाई धन्यवाद।
Thank you so much.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा।
अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।